घुमाउँदै घुमाउँदै ल रामपुर जाने उदयपुर जाने पुलको मासतिरबाट
ल साथीहरू यति बेला ओहो ल गजबको यति बेला यसरी गाह्रो लगाएर चाहिँ नि निर्माण गरिराख्नु भएको छ। ल एकैछिनमा हेर्नुहोस् है यहाँ यसरी जङ्गलमा नाचाइ भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलमा नाचिराख्नु भएको छ। ल 7 मिनट मात्रै बाँकी छ अरे। ल साथीहरू यति बेला मात्रै 7 मिनट
7 मिनट मात्रै बाँकी छ है हाम्रो एकदमै।
भन्ने खालको कुरा यति बेला आयो। ल सर
अब 4 पनि बज्नु आँटिसक्यो नि सर,
के छ आज?
4 पनि बज्नु आँटिसक्यो नि सर। अब किनकि अब 10 बजीदेखि हामी जङ्गल पसेको होइन, लडाकुले के काम गर्थ्यो र पहिला, हामी त्यस्तो भइसक्यौँ एकदमै।
तपाईँहरू यो 10 वर्ष जनयुद्धमा जङ्गल जङ्गल दौडिनुहुन्थ्यो नि, 10 वर्ष जनयुद्धमा त्यस्तै देखियो आज।
एक हजुर त्यो हजुर अहिले हाम्रो जुन यो योगदान र यो देशप्रतिको चाहिँ हामीलाई चिन्ता लागेको हुनाले हामी त्यसरी नै जनयुद्ध जस्तै हामी देश बचाउनुको लागि हामी युद्ध गरिरहेछौँ एकदमै हामी चाहिँ। र बिहान 10 बजी हामी इन भएको, अब हाम्रो छुट्टी पनि 2 समथिङ 6 मिनट मात्रै बाँकी छ। 6 मिनटमा हाम्रो मेयर साहबले घोषणा गर्नुहुन्छ, हामी लाग्छौँ एकदमै एकदमै। त्यो प्रति हामी एकबद्धता, हामी 1 सेकेन्ड तलमाथि हामी एकदमै त्यो चाहिँ नि फलोअप गरिरहेछौँ के सेकेन्ड सेकेन्डको हामीलाई।
भनेपछि यो पाइप पुर्न कतिको सम्भव रहेछ, छिटो हुने रहेछ?
पाइप पुर्न तपाईँको एकदमै कठिन छ, साह्रै कठिन छ। तपाईँको तान्नु त साह्रै खासै त्यस्तो लागेको थिएन र पुर्नु र यो खन्नु चाहिँ हामी एकदमै हामी श्रमदाताको एकदमै ठुलो चाहिँ सङ्घर्षको चाहिँ एउटा बाटो छ
यो पाइपलाई यहाँ ल्याएर विस्तार गर्न गाह्रो छ कि अथवा यसलाई पुर्न गाह्रो छ?
होइन। बिस्तार भन्न पुर्नु गाह्रो छ, किनकि पुर्नु भनेको त एकदमै चट्टानहरू पनि छन् र ढुङ्गा मात्रै छन्, खालि यो माटो कुनै कुनै ठाउँमा मात्रै छ। माटोमा चाहिँ एकदम सहज हुन्छ, पुर्नु सकिन्छ र ढुङ्गा र चट्टान छ, त्यसले गर्दाखेरि जराहरू छ यो जङ्गलभित्र भएको हुनाले त्यसले गर्दाखेरि पुर्नु चाहिँ अलिक जोखिम छ, एकदमै खतरनाक। हामीले एकदमै सङ्घर्ष गर्नुपर्ने स्थिति छ क्या, एकदमै खतरनाक हो यो हाम्रो एकदमै एकदम।
हजुर हजुर, हामी बिहान जति आएका थियौँ त्यति नै छौँ अहिले यहाँ।
लगभग मान्छेहरू गइसकेछ, त्यति सबै त छैनौँ, तर बिहानको माहौल हेर्दाखेरि त जङ्गलैभरि थियौँ होइन हामी।
जङ्गल स्याउ स्याउ नै थियो,
एकदमै स्याउ स्याउ। काहीँ हामीले आज औजारको एकदमै खाँचो पर्यो, किनकि हाम्रो अरू बेलामा औजारहरू झन्डै एकजनाको भागमा दुईवटा हुन्थ्यो भने आज पुग्दै पुगेन, औजार त पुग्दै पुगेन।
आज औजारले पुगेन।
त्यसले गर्दाखेरि कति हाम्रो श्रमदाताहरू आधी घन्टा एक घन्टा गरेर पनि फर्किनु भयो होइन, औजारै छैन।
हिँडेर मात्रै के गर्नु, काम गर्नु पाइएन भन्ने कुराहरू गुनासो पनि भयो र औजार अलिक कम भएको हुनाले आज हामी चाहिँ तैपनि एकदम राम्रो भयो, काम चाहिँ खतरनाक भयो र हाम्रो अब छुट्टी पनि हुनु आँटिसक्यो र भइसक्यो भन्दा पनि भयो होइन। केही समय 2-4 मिनट होला, तर हामी तल झर्दिन्जेलसम्म एकदमै हाम्रो मेयर साहब अब लाग्नुभयो, लागिसकेपछि हामी पनि लाग्छौँ। सेना हो यो, एकदमै देशप्रति हामीलाई एकदमै यो सेनाले देश विकास गर्छ भन्ने कुराहरू यसले जनाउँछ होइन। त्यसले गर्दाखेरि हामी पनि अब लगभग लगभग अन्तिम अन्तिम आइसकेका छौँ। धन्यवाद छ।
Thank you so much, धेरै धेरै धन्यवाद मनिष सर।
ओके।
ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नाच्ने काम यति बेला सुम्निमा बहिनीले गरिराख्नु भएको छ भनेदेखि लगभग अब भने चाहिँ हाम्रो ड्युटी लगभग पुरा हुन लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल यति बेला हामी फर्किँदैछौँ। ल यति बेला हामी खोरिया बस्तीको पश्चिमपट्टिको शिरमा फाइनली यति बेला हामी आइपुगेका छौँ र यसरी ठाउँ ठाउँमा भल्भहरू वासआउटको लागि चाहिँ नै राखिएको छ। ल यता फेरि कसले धामी बस्दैछन्, को हो?
भनेपछि सबै यहाँ यसरी भेला गर्नु, सबैजना हो यहाँ पट्टिर पट्टिर बसेको छन् नि।
ल ल साथीहरू यति बेला धामी बस्ने काम साथीहरूले गर्दै रहेछन्।
सबैजना यता भेला, सबैजना
ल यति बेला श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ।
सबैजनालाई यहाँ माथिल्लोपट्टि बसिदिन अनुरोध गरेँ। अर्डर त्यस कारणले गर्दा हामी एकछिन यहाँ भेला हुने बस्ने अर्डर आफै तलतिर जानु होला।
अलिकति झर्या छ।
यहाँलाई एक साइडमा भएर बस्दिन म हार्दिक अनुरोध गर्दछु।
ल यति बेला यसरी आइपुग्नु भयो उहाँहरू सबैजना।
देउले स्याउ हो, देउले स्याउ।
के हो यो?
सबै सेतै, सबै सेतै, के हो यो? के खानु आएको होला? पाइप खानु
माथिल्लोपट्टि सबैजना यता माथिल्लोपट्टि बस्नु, तपाईँहरू सबैजना यता माथिल्लोपट्टि।
के गरेको? कस्तो डान्स हो त्यो?
टिकटक हुँदैछ साथीहरू तलतिर।
आमामामा आमामामामा।
ओ ल फगत यहाँनिर काम मात्रै हुँदैन, कला प्रदर्शन पनि हुन्छ यहाँ। यता रुँदै हुनुहुन्छ दाजु?
हजुर,
रुनु भयो जस्तो लाग्यो त।
पसिनाले
ए पसिना चाहिँ हो,
तपाईँहरूले आफूले ल्याउनु भएको औजार
त रुवायो आज त।
आज बिहानैदेखि रुने छ होइन?
हजुर, बिहानदेखि आज पारामा आयो।
बिहानैदेखि रुने बानी परेछ, अहिले पनि त्यस्तै लागेर नि मैले सोधेको।
अहिले चाहिँ पसिनाले रुवायो कि आँखा पोल्ने गरी पसिना आयो। त्यसले गर्दाखेरि
आज कति काम गर्न सक्यौँ होला,
आज भयो, अस्तिभन्दा बढी भयो आज।
सोचे जति भयो है?
अस्तिको हप्ताभन्दा आज हो, मान्छे आज अस्तिभन्दा चाहिँ धेरै भयो काम।
आज मान्छे पनि धेरै थियो होइन?
काम हामीले जति सोचेको थियौँ त्योभन्दा पनि झन्डै झन्डै बढी जस्तो भएको छ आज। हजुर, खाएको छैन, खाना खाएको छैन।
खाना खानु भएको छैन? कति बज्यो?
अहिले 3:30 बज्यो कि 4 बज्न लागिसक्यो, 4 बजिसकेको छ, खाएको छैन,
तर खाना तपाईँहरूको मुखमा पसेको छैन,
पसेको छैन। हामीले खाजा खायौँ अघि जङ्गलमै खाजा ल्याइदिएर, तल पनि हामीले तल चौरीमा पनि दही चिउरा खाएर आयौँ।
त्यही भरमा अहिलेसम्म काम गरिरहनु,
हजुर हजुर, जङ्गलमा फेरि यहाँ फेरि चाउचाउहरू बिस्कुटहरू वितरण गरेर उहाँहरूले हामीले खाएर अहिले हामी अब चाहिँ खानामा जाने अब।
खाना खानु हस्, धेरै धेरै धन्यवाद गोपाल राई।
हजुर हजुर, हस्, धन्यवाद। हस्, धन्यवाद।
यति बेला आदरणीय दाजु हुनुहुन्थ्यो। यहाँनिर कला प्रदर्शन हुँदैछ। ल साथीहरू, यति बेला भेला हुने कार्य भइराखेको छ।
एक से बढ़कर एक छक्के
ल फाइनली यति बेला
भन्न सबैलाई
ल
मेयर साहब पनि आइसक्नु भएको छ।
ल, नबजाउँ नबजाउँ। के अरे आधी चाहिँ उतैबाट गयो भन्दैछ। हो कि यता बस, आसन ग्रहण गरौँ। ल सबैजना आसन ग्रहण गरौँ पऱ्यो।
तपाईँले यता आउनु न, यता त्यहाँ पछाडि बस्ने दाजुहरू यता आउनु त भाइ।
ल खास त्यस्तो केही पनि छैन है। एकचोटि ध्यान दिउँ, एकचोटि ध्यान दिउँ है। सम्पन्न गर्दैछौँ आजको लागि। यो पाइप अल the way हामीले जति जति सकिन्छ त्यति पुर्ने हो। नमिल्ने ठाउँमा त्यो पाखा भएको ढुङ्गा भएकोमा झुन्डाएर लगेकोमा अब सकिँदैन होइन। अलिकति ढुङ्गा भएकोमा चाहिँ अब पर्खाल लगाएर गर्नुपर्छ। त्यसको लागि चाहिँ फेरि हामीले अर्कै एउटा प्रोग्राम ल्याउनु पर्ने हुन्छ। र आज दुःख गऱ्यौँ भन्ने लाग्छ, अलिअलि दुःख गऱ्यौँ, खास त्यस्तो गरिएन। यसरी गऱ्यौँ हामीले, गरेनौँ, अलिअलि गऱ्यौँ। अब ध्यान दिउँ है, ध्यान दिउँ है। आज शनिबार सार्वजनिक बिदाको दिन होइन। आज हामी घुम्न जान पनि हुन्थ्यो होइन, यसो भेटातिर कता यसो चिसोमा बसेर के अरे जाँदा पनि हुन्थ्यो। तर हामी त्यता गएनौँ, घुम्न चाहिँ घुम्नै आयौँ होइन, तर अर्कै खालको घुमाइ भयो होइन। औजार सहितको बेलचा र गैँती सहितको घुमाइ भयो। र यो घुमाइ यहाँहरूलाई कस्तो लाग्यो? मलाई लाग्छ रमाइलो लाग्यो होला। पुराना श्रमदाताहरूलाई त हामीलाई थाहा छँदैछ होइन, नयाँ श्रमदाताहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो होइन, यो चिज हो होइन। एकछिन एकछिन अब म बोल्छु होइन, रमाइलो लाग्यो होला भन्ने मलाई लागेको छ। हामी सबैले रमाइलो मान्दै काम गर्नुपर्छ। सहरमा बस्छौँ होइन, सहरमा केही पनि हुँदैन। उत्पादन भनेको पाखाभित्र गाउँघरमा हुन्छ। हामीले खाने भात होइन, हामीले लगाउने लुगा, यी सबै कुराको स्रोत भनेको पाखाभित्र गाउँघर हो। त्यसो भएको कारणले गर्दाखेरि हामी गाउँघर र पाखाभित्रको भ्रमण गरिरहन्छौँ। यहाँ अब नयाँ आज मात्रै आउने मान्छेहरू पनि हुनुहुन्छ भने कोही हुनुहुन्छ? आज मात्रै कोकाको रोडमा आउने मान्छे हुनुहुन्छ? नलजाइकन हात उठाइदिनु। थुप्रै छ उहाँ। सजिलो लागेन होला यहाँहरूलाई होइन। यो भनेको चाहिँ राम्रो बुझौँ है, यो भनेको तपाईँको चाहिँ नि थोरै बोरै छैन, यो एक दिनमा पुगिँदैन, मुहान एक दिनमा पुगिँदैन। हिँड्ने मान्छेलाई पनि 2 दिन लाग्छ, नहिँड्नेलाई त 7 दिन लाग्छ, त्यति टाढो छ। र त्यसरी अद्भुत तरिकाको चाहिँ नि यो हाम्रो श्रमदानको अभियान अन्तर्गत चाहिँ नि हैन कम्प्लिट भएको, सम्पन्न भएको यो प्रोजेक्ट, यसलाई चाहिँ हामीले सुरक्षित गर्नुपर्छ। ध्यान दिउँ है, बनाउनु मात्रै ठुलो कुरो होइन, जोगाइराख्नु ठुलो कुरो हो। बनाउनु पनि ठुलो कुरो हो, तर जोगाइराख्नु पनि ठुलो कुरो हो, होइन, बराबर हो। जोड्नु चाहिँ जोड्यौँ, संरक्षण गर्न सकेनौँ भने हामी सफल भएको मानिँदैन। त्यसो भएको कारणले डढेलोले के अरे तपाईँको चाहिँ नजर लाओस् भन्न खातिर हामीले चाहिँ आज दुःख गऱ्यौँ। मलाई लाग्छ यहाँहरू सबैजनाले दुःख गर्नुभयो होइन, मैले बाहेक, मैले पनि दुःख गरिनँ आज। कोही मै जस्तो हुनुहुन्छ? भन्नुको मतलब हामी सबैले दुःख गरिरहेछौँ होइन। कति नानीहरू पनि यहाँनिर चाहिँ लिएर आउनु भएको छ अभिभावकहरू होइन, नानीहरूले पनि केही कुराहरू देख्यो होला, सिक्यो होला है। पर पनि हुइ हुइ गर्दैछन् होइन, कोही आउँदै होला, मलाई लाग्छ बेलुकासम्म आइपुग्नुहुन्छ होइन। राम्रो ध्यान दिउँ है, अब बिसाएको पनि हो नि त अलिकति, त्यसले गर्दा। र यसरी हामीले चाहिँ नि यो पाखा भित्तामा श्रमदान गरिरहेका छौँ, पसिना बगाइरहेका छौँ। यसको छुट्टै महत्त्व र यसको छुट्टै रमाइलो मजा अर्कै छ। यसरी काम गर्नु, मिलेर काम गर्नुको मजा फाल्टै छ। सबैलाई म त्यो अर्थमा हार्दिक धन्यवाद दिन चाहन्छु। ए यस्तो रहेछ, काबु भए अर्कोचोटिदेखि जाँदिनँ भन्ने त लागेको छैन होला। कस्तो लाग्नु पर्यो भने रमाइलो हुँदो रहेछ, अर्को साथी लिएर आउँछु भन्ने किसिमको होइन। ए जङ्गलै जङ्गलै हिँडायो, भेटाएको पानी छैन, केही छैन, भात मलाई 5 बजी खुवायो भन्ने किसिमको गुनासो नगर्नु है। के गर्ने?
नगर्ने।
कोही कोही त काबु नै भएको छ होला, यहाँ नभनेको मात्रै हो भनिरह। राम्रो बुझौँ है। अब समस्यादेखि भाग्ने मान्छे जहिले असफल हुन्छ, समस्याको सामना गर्ने मान्छे जहिले सफल हुन्छ। त्यसले गर्दाखेरि कठिनाइको सामना गर्नुपर्छ। यो कठिन छ, सजिलो छैन, तर कठिनाइको सामना तपाईँले गर्नुभयो है, तपाईँलाई यसले चाहिँ भित्रबाट बलियो बनाउँदै लान्छ क्या, भित्रबाट बलियो बनाउँदै लान्छ। र मान्छेहरू म भित्रैबाट बलियो मान्छेहरू भन्छु है, नत्र भने उकालो उकालो कसरी है। हामी श्रमदाता, पुरानो श्रमदाता आफै नाथे उकालो 50 केजीको भारीले भन्ने भइसक्यो होइन। एक दिन हिँड्दै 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 काँकड भित्तासम्म भन्दिनँ है तर होइन, जानुपर्छ कि के हो जस्तो पनि लाग्छ है। त्यस्तो भइसक्यो भनेको क्या। यहाँ दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ, छोरा मान्छे यहाँ थाकेर कसो भइसक्यो होला, बराबर काम गर्दै हुनुहुन्छ होइन। छोरी मान्छे कमजोर छ र?
छैन।
मनले कमजोर बनाएको हो। ए म त छोरी मान्छे के को है, चुप लाग्न चुप लाग्न चुप लाग्न है, म बोल्दैछु, भरे बोल्नु तपाईँ। दुई चारजना मान्छेहरू होइन, एकदम धेरै तपाईँको छैन बलियो छोरी चेली पनि हुनुहुन्छ, मैले नाम चाहिँ लिइनँ होइन। तपाईँहरू कसरी बलियो हुनुभयो त भन्दाखेरि काम गरेरै भएको। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, शरीरको लागि श्रमदान गर्नुपर्छ, विकासको लागि श्रमदान गर्नुपर्छ र चिनजान समाज निर्माण गर्नका लागि पनि श्रमदान गर्नुपर्छ। तिनवटा फाइदा छ हामीले श्रमदान गर्नु होइन, त्यो चिज हो। श्रमदानमा नर्मल्ली हामी गीत लगाएर नाच्छौँ, तर यहाँ अब नाच्ने के अरे सम्भव नभएर त्यो गीत गाउने भाँडा पनि नल्याएको होइन। एक बोतल पानी त कसले बोक्देला हुन्छ, अब त्यो त्यत्रो ठुलो चाहिँ स्पिकर कसले बोक्छ? हुन त यहाँ बलियो बलियो भाइहरू पनि छन्, बोकिहाल्छन् बोक्न चाहिँ, तर कहाँ नाच्ने होइन, कहाँ नाच्ने त्यस्तो बजारमा, हिँड्नु त गाह्रो छ, कहाँ नाच्ने भनेर हामीले चाहिँ नि आज गाजा बाजा ल्याएनौँ। तर मलाई लाग्छ रमाइलो भयो, बोरिङ भएन होइन, बोरिङ भएन। बोरिङ मान्नु पनि हुँदैन, जीवन जस्तो सोच्यो त्यस्तै हो। राजेश पाल राईको गीत जस्तो, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। तपाईँले जिन्दगीलाई फुल जस्तो सम्झिनुहुन्छ कि धुल जस्तो सम्झिनुहुन्छ होइन भन्ने कुरा हो है। त्यसले गर्दाखेरि हामी जे जस्तै छौँ खुसी रहन सक्नुपर्छ। खुसी एक्लै रहन सकिँदैन है, एक्लै रहन सकिँदैन। खुसी रहनका लागि हाम्रो चिनजान र घुलमिल होइन, यो खालको अन्तर्क्रिया हुन जरुरी छ। त्यसको लागि हामी श्रमदान गरिरहेका छौँ, यसरी बुझ्दा पनि हुन्छ। यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ जो यति लामो समयदेखि श्रमदान गर्नुहुन्छ होइन, बोल्नुहुन्न उहाँहरू धेरै, हामी एक दुईजना चाहिँ बोलेको बोलेको गर्छौँ होइन। चुप लागेर श्रमदान गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, यति राम्रो साथीभाइ होइन हुनुहुन्छ। कुरा बुझ्नुभयो नि? सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना मिलेर हामीले श्रमदान गरिरहेका छौँ। तपाईँहरू जस्तो मान्छेसँग मिलेर काम गर्नु पाउँदा अत्यन्तै खुसी छु म चाहिँ होइन, खुसी छु। अब धेरै कुराहरू राखिरहँ भने पछाडिको टोली पनि आइपुगोस् भनेर अलि लम्बाएको मात्रै हो। अलि धेरै बोल्नु भने पछाडिको टोली पनि आइपुग्नुहुन्छ होला होइन। कतिखेर आइपुग्ने? ल छिटो गर्नु पर्यो। यहाँ के अरे मेरो भाषण सकिसक्यो है, त्यो चिज हो। र यहाँनिर हाम्रो खानेपानीको कर्मचारी साथीहरू पनि हुनुहुन्छ होइन। हामी श्रमदाता मात्रै छैनौँ, कर्मचारी साथीहरूले यो रुटमा है अवलोकन गरिरहनुपर्छ, हिँडिरहनुपर्छ। मैले भनिरहनु नपरोस् होइन, भ्याउँदिनँ पनि है। यो रुखको पातभन्दा धेरै विषयवस्तु हुन्छ मेरो। शिक्षाको पो कुरा गर्ने कि स्वास्थ्यको पो कुरा गर्ने कि के को कुरा गर्ने के को नगर्ने होइन, अनि खानेपानीको पो कुरा गर्ने कि कोका खोलाको कुरा गर्ने कि कहाँको कुरा गर्ने के नगर्ने। त्यसले गर्दा मैले नअराए पनि राम्रो ध्यान दिनु होला। यहाँ कर्मचारीहरू थुप्रै हुनुहुन्छ होइन, यता आउनुहोस् भनेर चाहिँ भन्दिनँ होइन। यहाँ श्रमदाता मात्रै छैनौँ, कर्मचारीहरू इमान्दार हुनुपर्छ। खानेपानीको कर्मचारी, प्रशासनदेखि लिएर हरेक कर्मचारी इमान्दार हुनुपर्छ। इमान्दारी नै सबभन्दा ठुलो होइन तपाईँको चाहिँ हाम्रो शक्ति पनि हो र त्यही सबभन्दा ठुलो नीति भन्छ नि, पोलिसी त honesty is the best policy भन्छ, त्यो पनि हो। त्यसले गर्दा इमान्दार भएर काम गर्नु होला। मुहानमा बस्ने होइन, माथि कोकाको मुहानमा बस्ने कर्मचारीहरू, रुटमा कुद्ने कर्मचारीहरू सबैजनाले होइन इमान्दार भएर काम गर्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। र यसरी हामीले एउटा चाहिँ अत्यन्तै अद्भुत काम गरेका छौँ। यो कोकाको पानी भनेको त्यस्तो चिज हो। फेरि मैले भनौँ सधैँको कुरा, यो कोका खोलाको मुहान कहाँ छ भनेर अघि मलाई सोध्दै हुनुहुन्थ्यो दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले। यसको मुहान उ त्यहाँ माथि, ल यता पर यो मुहान, यताको मुहानको पानी यही त्यस्तो पाइपले घुमाउँदै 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 नै घुमाउँदै फेरि पनि घुमाउँदै घुमाउँदै नै घुमाउँदै तल बराक्षेत्र मन्दिरको शिरको भिर हुँदै है, बाहुनी भिर, झन्डी भिर, के के जाति होइन, के के जाति भन्दै भन्दै घुमाउँदै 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 भनौँ त एकचोटि, घुमाउँदै नै घुमाउँदै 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 ल रामपुर जाने उदयपुर जाने पुलको मासतिरबाट फेरि घुमाउँदै नै घुमाउँदै घुमाउँदै नै घुमाउँदै चावाचा भन्ने पुरा र फुलबारी हुँदै फेरि घुमाउँदै नै घुमाउँदै घुमाउँदै नै घुमाउँदै घुमाउँदै नै घुमाउँदै धरान आइपुगेको छ होइन। पाइप मात्रै, यस्तो पाइप मात्रै 43 किलोमिटर हो, तर यस्तो खोज भर्दा यता जाँदा उता जाँदा 60 देखि 70 किलोमिटर टाढो छ। बाटो सजिलो छ नि, बाइक लिएर अघि आएको छु, उतै मेरो बाइक छ, हेलमेट लाएर जानु पर्ने त्यही बाटो छ भने जस्तो बाटो फेरि अप्ठ्यारो छ। यो त केही होइन, ध्यान दिउँ है, यो त मैदान हो, ठुलो फुटबल ग्राउन्ड हो यो त। तर म त अब हिँड्नु नसक्ने छ भनेपछि कस्तो चाहिँ होला त्यो। त्यस्तो त्यस्तो ठाउँहरूमा पनि हाम्रा कर्मचारी भाइहरू है सम्पूर्णलाई म सम्झन चाहन्छु, उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसो गरेर लिएको पानी हो यो। यो पानी चाहिँ कहिले काटिदिने कहिले जलाइदिने होइन, कहिले काटिदिने कहिले जलाइदिने गर्छन् चोर फटा गदाहरूले। कसले? चोर फटा गदा भन्नु न, चोर फटा गदा। अब ध्यान दिउँ है। त्यसो भएको कारणले अब उपरान्त चाहिँ त्यस्ता मान्छेहरूले आगो लगाउँदाखेरि होइन, यताभरि जङ्गलभरि आगो हुन्छ, त्यो आगोले नजलोस् भनेर हामीले दुःख गरेको। अङ्ग्रेजीमा भनाइ छ नो पेन नो गेन, भनेको दुःख नगरी सुख हुँदैन होइन। आज म दिनभरि सुतिराख्दा पनि हुन्थ्यो, तपाईँ पनि सुतिराख्दा हुन्थ्यो है, किन आएको त यहाँ भन्दा दुःख नगरी सुख हुँदैन होइन भनेर हामी यहाँ आएका छौँ। आइपुग्यो सबैजना? अझै आउँदैछ? केही छैन है। हो त्यतातिर आसन ग्रहण गर्नु सोफामा होइन, सोफामा मजाले आसन ग्रहण गर्नु। हो त्यसरी ल ल पिरा खोजेर बस्नु, पिरा खोजेर बस्नु। अब सुन्नुभयो फेरि, त्यसले गर्दाखेरि हामीले चाहिँ नि यहाँनिर होइन यो नजलोस् भनेर चाहिँ आज काम गरेका छौँ। यो सबै नै हामी गर्छौँ, परैसम्म पुऱ्याउँछौँ, तर अब समय लाग्ने होइन, हप्तामा एक दिन मात्रै हुन्छ सोमबार है, त्यसले गर्दाखेरि समस्या छ। र हामी सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब धेरै कुरा नगरौँ, सबैजना आइपुग्यो भने आइपुग्यो सबैजना, ल त्यसो भने ठिक छ। कोही छोडिएको छ भने तर हो हो भन्नु है, छैन ल। त्यसो भने अब हामी बिस्तारै हाम्रो आफ्नो आफ्नो औजार बोक्छौँ र बिस्तारै यता जान्छौँ। माकुमजी कता हो? हो माकुमजी हाम्रो रेलको पहिलो इन्जिन, अगाडि नकुद्नु है, भरे फेरि सिस्नो घारीमा झम्मै परिन्छ। र माकुमजीले अगाडि बाटो देखाउनुहुन्छ होइन, रेलको डिब्बाको इन्जिन उहाँ, हामी पछाडि बिस्तारै जान्छौँ। कसरी जान्छौँ?
साह्रै जान्छौँ।
फुद्रुक फुद्रुक उफ्रेर खुट्टा मर्काउँदैनौँ है, बिस्तारै जान्छौँ। तल भातले पर्खिराखेको छ, भातमा पनि तर काँडा पलाइसक्यो अरे भन्ने जानकारी आएको छ। भन्नुको मतलब सेलाइसक्यो होला। ल बिस्तारै माकुमजी अगाडि जानु होला र बिस्तारै अब हामी होइन बिस्तारै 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 जानेछौँ।
मकुम सर, तपाईँ कता हो? रेलको अगाडिको डिब्बा?
यहाँहरू सबैजनालाई एकचोटि जय
मकुम सर, हेलो माकुम सर।
ल धन्यवाद। एक बन्छ दुई बन्छ तिन बन्छ, एक बन्छ दुई बन्छ तिन बन्छ, एक बन्छ दुई बन्छ तिन बन्छ।
यति बेला जहाँ हाम्रो खाना खाने ठाउँतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ।
तपाईँको त्यो औजार छ भने चाहिँ कसले छोड्नु हुँदैछ? त्यो औजार नछोड्नु, औजार नछोड्नु।
औजारहरू छोड्न पाइएन।
औजार नछोड्नु है ल।
ल साथीहरू, ल हे यसरी ल साथीहरू, यति बेला यसरी उहाँहरू आइराख्नु भएको छ। हामी खोरिया बस्तीतर्फ चाहिँ नै अब भने चाहिँ जानेछौँ। हाम्रो रेलको डिब्बा कता हौ? ए इन्जिन अगाडि गइसक्यो हो। ल ल यसरी ल यसरी हामी घरतर्फ फर्किँदैछौँ। ल कहाँ आइपुग्यो हौ, प्रचण्ड घाम लागिराखेर रहेछ। ल नयाँ नयाँ ठाउँ हिँड्दैछौँ। ल साथीहरू, आज हामी नयाँ ठाउँमा यति बेला आइपुगेका छौँ। बगरै बगर हिँडाइ छ, माछा छैन यहाँ, बुदुनाहरू। ओहो यहाँ त बच्चाहरू फेरि।
आफ्नो व्यवस्था गरेर
ल यति बेला सबैजना यसरी निक्लिँदै हुनुहुन्छ बगरैभरि। ल बगरै बगर जाँदैछौँ। ओहो ल यसरी लाइनबद्ध भएर चाहिँ नि यति बेला आउँदै गर्नुभएको हामी देखिरहेका छौँ। ल दर्शकवृन्द, यति बेला प्रचण्ड घाम लागेको छ। हामी किचन पुग्न पुग्न लागेको छौँ, त्यहाँ खाना खान्छौँ, त्यस पछाडि भने चाहिँ हामी घरतर्फ लाग्छौँ। फाइनल्ली किचनमा आइपुग्यौँ है। ल अत्यन्तै गएको हप्ता पनि यहाँ नै। ल साथीहरू, ल गजब, ल है आइपुग्यो है। ल सुरुमै थाल पक्रिहाल्नु पर्यो नि, अब के गर्नु, थाल नपक्रेर हुँदैन साथी हो। यसरी धुनु पनि पर्यो होइन, अनि गइ पनि हाल्नुपर्छ। ल
फेरि भोकाको बेला भात खान।
ल साथीहरू, खाना
राजा मैले राखेँ कि कसलाई चाहिँ दिएँ हौ?
भयो, अलि ज्यादा भयो होला दिदी। ल ल, ओहो ल गजबको के को सुप हो यो? अरे अरे हो, लु पुग्ने भयो, मलाई खोर्सानी मात्रै। ल प्याज थोरै। ल ल साथीहरू, अब हामी भक्काभक बसेर अब थुर्ने हो। ओहो ल ल है, हुन्छ दिदी, बस्नु बस्नु त दिदी। ए दिदीलाई आऊ। ल साथीहरू, यति बेला सबै अनि माया छौ। ल गजबले यति बेला बसेर खाना खाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। राम राम। यति बेला सबैजना खाना लिनको लागि चाहिँ नि हतार हतारमा हुनुहुन्छ। ल दिदी, ल नमस्कार।
हजुर भाइ, यहाँ बोलौँ कि? नमस्ते।
ठिक छ ठिक छ, यहीँ के छ त आज खाना साँच्चै मिठो बनाउनु भएको रहेछ, कहाँबाट कसरी जुटाउनु भयो, के के थिए?
हजुर भाइ, हजुर खानुभयो? हजुर भाइ, यहाँ दाताहरूको नाम चाहिँ कुरो भन्नै पर्यो। अस्ति यो चाहिँ के दाता हुनुहुन्छ उहाँ चाहिँ 2082 3/7 गते शनिबार चाहिँ मधु थक्लुङ राणा मगर, माया थक्लुङ सिङजाली, नन्दमाया अनि सम्पूर्ण परिवारतर्फबाट चाहिँ अस्ति उहाँको छोरी अंशु लिम्बू जुए बचन लिम्बू मार्फत चाहिँ अस्ति 50,000 दिनुभएको थियो अस्ति। अनि उहाँको चाहिँ बज्यूको तिथि परेको थियो त्यस दिन चाहिँ। अनि अस्ति चाहिँ अलिक आज चाहिँ उहाँहरूको लास्ट पालो, मेरो लास्ट उहाँ ए भाइ साह्रै कराउनु भयो भाइ। अनि यो भाइ कराउनु अल्मलाउनु। अनि त्यसपछि उहाँ बज्यूको बज्यू पितृ उहाँको नाममा चाहिँ विष्णुमाया वनेम थाक्लुङ लिम्बूज्यूको तिथि परेको थियो र पितृको नाममा चाहिँ खाजा खानाको लागि 50,000 दिनुभएको थियो होइन। अनि त्यसपछि आसमा बहिनी दिनुभएको थियो, उहाँबाट चाहिँ भेज आइटम अनि बिस्कुटहरू चाहिँ उहाँकोबाट भयो आज। अनि सब्जीहरू चाहिँ। अनि अर्को बहिनी चाहिँ आसमा लिम्बूतर्फ आसमा राई, यहाँ त्यो पनि लेखेको छु नाना, उहाँहरूको पनि हिजोले वाचन त गऱ्यौँ। अनि उहाँको आसमा बहिनीको चाहिँ दिदी रहेछ होइन त नाना, बहिनी। उहाँ चाहिँ नेपाल मुलुककी हङकङवासी पहिलो सगरमाथा आरोही एन्जला राई र दोस्रो सगरमाथा आरोही राज गुरुङज्यूबाट चाहिँ खाना खाजा स्पोन्सर गर्नुभएको थियो। उहाँ आसमा बहिनीले नै किनमेल गर्नुभयो लोकल कुखुरा 50 केजी अनि चामल 4 बोरा, तेल 1 कार्टुन अनि दही र चिउरा उहाँले गर्नुभएको थियो। आज दुईवटा दाताबाट चाहिँ आजका खाना खाजाहरू चाहिँ श्रमदाताज्यूहरूलाई आज चाहिँ भाइ। अनि के कति हुन्छ त्यो अब हुन्छ नि हाम्रो आजकोबाट के कति पैसा उफ्रियो भने हिसाब किताब हुन्छ। फेरि अर्को शनिबारको लागि म थप गर्छु। आजको दाताकोबाट चाहिँ दाता मधु थक्लुङ राणा मगर, माया थक्लुङ सिन्जाली नन्दमाया सम्पूर्ण परिवारबाट चाहिँ 50,000 दिनुभएको थियो है। अनि उहाँ चाहिँ स्वर्गीय आमा पितृ चाहिँ पितृको नाम विष्णुमाया वनेम हुनुहुन्छ, थाक्लुङ लिम्बू ज्यूको तिथिमा चाहिँ हो। उहाँ पितृको आत्माले जे होस् स्वर्गमा बास होस्। हाम्रो सबै श्रमदाता मेयर साहब, हाम्रो हर्क साम्पाङ मेयर साहबदेखि लिएर हाम्रो सबै टिमबाट उहाँलाई होइन धेरै धेरै के भन्नु, उहाँको सबै आशीर्वाद लागिरहोस्। हाम्रो स्वर्गमा बास रहनु बज्यूको ल हाम्रो कोकाको, हाम्रो दे नाग नाग नगिनीले सबै उहाँको फ्यामिली परिवारलाई रक्षा गरून् होइन। अब दुई पटक हामीले पानी ल्याइसक्यौँ। अब यो पाइप पुर्नु चाहिँ अन्डरग्राउन्ड पाइप चाहिँ अब धेरै अहिले समस्या छ नि त, सबैले पाइप पुर्नु पाइप पुर्नु भन्नुहुन्छ, कति गाह्रो छ होइन भाइ। तर उहाँहरूले अब अहिले दाताहरूले जति छ दिइराख्नु भएको छ, अझै दिइराख्नुहोस्। भगवान्ले खोपेको आँखाले जहिले भरिन्छ, जति दिनुहुन्छ उति सक्दैन होइन।
जति उति नै भोलि पूर्ण हुन्छ। देश विदेशमा रहने हाम्रो सबै दाताहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु भाइ। अनि भाइ नि उहाँको फोटोहरू दिनु पऱ्यो, त्यो राख्नु पऱ्यो तपाईँले थमेलमा।